चर्चित अभियन्ता आशिका तामाङलाई अभद्र व्यवहारको मुद्दामा पक्राउ गरी हिरासतमा राखिएको थियो।
होला।
तपाईँ बढी नउठ्नु अहिले। तपाईँ बढी नउठ्नु। He asked me who I am. I'm also asking you who are you.
उनिको मुद्दा अदालतमा चलिरहेको थियो। धेरैले आशिका तामाङको साथ सपोर्टमा बोलिरहेका थिए कि सरकारले गर्न नसकेको काम आशिका दिदीले गरिरहनु भएको छ भनेर। तर कतिले भने चाहिँ उहाँलाई गाली पनि गरिरहनु भएको थियो, उहाँ साँच्चीकै अराजक हुनुहुन्थ्यो, उहाँले अभद्र व्यवहार गर्नुभएको हो, उहाँलाई पक्राउ गरि नै पर्छ भनेर केही दर्शकहरूले भनिरहेका पनि थिए। तर हालचालै फेरि एउटा खबर बाहिरियो जुन चाहिँ अदालतबाट केही रकम धरौटीमा चाहिँ रिहाई गरेको भिडियोहरू सार्वजनिक भएको देखिन्छ, जसमा चाहिँ अबिर लाएर रङ्गले भरिएर खुसियालीको उत्सव मनाइरहेको देखिन्छ। यो देखिरहँदा अधिकांश दर्शकहरूले चाहिँ यस्तो बुझिराख्नु भएको छ कि आशिका दिदी चाहिँ पूर्ण रूपमा छुटकारा हुनुभयो, उहाँ हिरासत मुक्त हुनुभयो, उहाँको मुद्दा सिद्धियो भनेर, र अब उहाँले पहिलाको जस्तो काम गर्नुहुन्छ गर्नुहुँदैन भन्ने यो प्रश्न पनि तपाईहरूलाई लागिराखेको छ भने आजको यस भिडियोबाट तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। अब कुरा गरौँ, आशिका दिदी धरौटीमा रिहाई हुनुभएको छ, हिरासतबाट मुक्त हुनुभएको छ, के उहाँको मुद्दा सकिएको हो त? उहाँले सफाई पाइसक्नु भएको हो त? यो सोचिराख्नु भएको छ भने पक्कै पनि सरासर गलत हो। उहाँको मुद्दा भने चलिरहेको छ र उहाँले पूर्ण रूपमा सफाई पाउनु भएको छैन। अदालतले केही उनीबाट धरौटी रकम लिएर चाहिँ उनीलाई चाहिँ तारिकमा हिरासतबाट मात्र मुक्त गराइएको हो, तर मुद्दा मामिला भने टुङ्गिएको छैन। अब अभद्र व्यवहारको मुद्दा चलानी भएर पक्राउ गरिएकोहरूलाई कस्तो सजाय हुन्छ त? हामीले 118 दफा नम्बरलाई हेऱ्यौँ भने जहाँ चाहिँ 1 वर्ष जेल चलानी र 10,000 रकम जरिवाना असुल्ने गरेको हामीले नियम कानुनमा देख्न सक्छौँ। तर अब धरौटीमा हिरासतबाट मुक्त गराइसकेपछि भने 1 वर्ष जेल चलानी नहुने भयो, 10,000 रकम पनि जरिवाना तिर्न नपर्ने भयो, तर अदालतले बोलाएको समयमा धाइराख्नुपर्ने र अदालतसँग सम्पर्कमा रहिराख्नुपर्ने भने हुन्छ। र अर्को कुरा के रह्यो भने अब उनीले यो काम फेरि पनि गर्लिन् त? धेरैको जिज्ञासा यो रहेको छ। अब के जुन पुरानो काम गरिरहनु भएको थियो, आशिका दिदीको काम त एकदमै राम्रो थियो, उनले फेरि गर्लान् कि नगर्लान् भन्ने धेरैको सोच विचार र जिज्ञासा रहेको छ। उनीले यो काम फेरि पनि गर्नुहुनेछ, उनीले यो गरिरहनु भएको काम फेरि पनि दोहोऱ्याएर काम गर्नुहुनेछ, तर उनीले आफूलाई केही कुरा सुधारेर गर्नुहुनेछ, उनीले केही कुराहरूलाई सतर्क अपनाएर नै गर्नुहुनेछ, किनभने यो अभद्र व्यवहारको मुद्दा परिसकेको छ र उनी पक्राउ परेर हिरासतमा पनि बस्नु पर्यो र धेरैजनाले उनको साथ सपोर्ट गर्दै गर्दाखेरि उनी पक्राउ खाँदाखेरि धेरैजनालाई नराम्रो त लाग्यो, तर पनि कति कुरा यस्तो हुन्छ भने राम्रो काम गर्ने व्यक्तिहरूले पनि कुनै कुराहरूमा गल्ती गरी पठाउँछ। हामीले हेर्ने हो भने आशिका तामाङ दिदीले गर्नुभएको काम एकदमै राम्रो छ, तर उनको अराजकता शैली जुन दादागिरी शैलीमा आउने र प्रहरीलाई पनि तिमी को हो भन्ने किसिमको प्रश्नहरू गर्ने र आफूलाई पनि म को हुँ भन्ने हिसाबले एउटा दादागिरी शैलीमा, अराजक शैलीमा, अभद्र शैलीमा उनीले गरिरहेको यो काम देख्दाखेरि पक्कै पनि उनीले केही कुराहरू गल्ती गर्नुभएको छ।
तपाईँ बढी नउठ्नु अहिले। तपाईँ बढी नउठ्नु। He asked me who I am. I'm also asking you who are you.
काम राम्रो छ, तर उनीले आफूले कसरी प्रस्तुत गर्नुपर्ने भन्ने कुरालाई चाहिँ बिर्सिनु भएको छ। उनीले गल्ती गरी पठाउनु भएको छ र गल्तीलाई हामीले गल्ती भन्नुपर्छ। यसको मतलब यो होइन कि आशिका दिदीको विरोधमा होइन, आशिका दिदीले गर्नुभएको काम एकदमै राम्रो छ, सबैले साथ सपोर्ट गर्नुपर्छ। आशा गरौँ आशिका दिदीले पुनः आफूलाई केही कुरा सुधारेर यो काममा लागि पर्नुहुनेछ र उनीको चलिरहेको त्यो मुद्दा मामेलाहरू पनि पूर्ण रूपमा राम्रो भएर गयोस् र धेरैजनाले साथ सपोर्ट गरौँ र अब आउने दिनहरूमा आशिका दिदीले पक्कै पनि राम्रो आफूलाई सुधारेर काम गर्नुहुनेछ भन्ने सबैले आशा राखौँ। र तपाईँहरूलाई आशिका तामाङ दिदी कस्तो लाग्छ, उहाँको काम कस्तो लाग्छ र उहाँलाई पक्राउ गरियो र धरौटीमा रिहा भएको छ, यस सम्बन्धी तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो मनको प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि गइदिनुहोस् ल। र आजको यस जानकारीबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय नेपाल।
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक अलिक सुन्नुहोस्।
तपाईँ जस्तै मान्छे हो। तपाईँ जस्तै मान्छे हो म।